आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रम आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानसँगको सहकार्यमा तयार पारिएको हो अनि यहाँहरूलाई थाहा हुनैपर्छ कि यो कार्यक्रममा नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गरिन्छ अनि समय र सन्दर्भले निम्ताएका समसामयिक विषयवस्तुहरूलाई पनि आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गरिन्छ। आज पनि हामी पहिलाको जस्तै यो निरन्तर क्रम अन्तर्गत एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। अहिलेको समय भनेको नेपालको संविधान प्रारम्भिक मस्यौदा, संविधानको प्रारम्भिक मस्यौदा जनताको हातमा छ, छलफल र अन्तर्क्रियाको क्रममा छ। कतिपय ठाउँमा अन्तर्क्रियाहरू छलफलहरू टुङ्गिसकेका होलान्, कतिपय ठाउँमा सुरु हुँदै होला, कतिपय ठाउँमा भइरहेको होला, मिश्रित अवस्था छ र जनताले त्यो अन्तर्क्रियाको क्रममा आफ्नो अभिमत जाहेर गर्ने कुरा एक ठाउँमा छ, तर हामीले यहाँ काठमाडौँमा उपलब्ध विज्ञहरूसँग पनि यसबारेमा, यो प्रारम्भिक मस्यौदाको बारेमा छलफल चलाइरहेका छौँ र यो प्रारम्भिक मस्यौदामा विरोध र समर्थन गर्नेको लर्को पनि लामै छ। यही सन्दर्भमा हामी नेपालका आदिवासी जनजातिहरूको मानव अधिकार हेर्ने नेपालका आदिवासी जनजाति वकिलहरूको समूह लाहुर निपका महासचिव शङ्कर लिम्बूलाई आजको हाम्रो बसाइमा निम्ताएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपालको संविधान हैन, गणतन्त्र, लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपालको संविधानको प्रारम्भिक मस्यौदा जनताको हातमा पुगिसक्यो हैन। तपाईँ एउटा पेसाले कानुन व्यवसायी पनि आम जनता र राजनीतिको झन्डा र झोला बोकेकाहरू भन्दा पनि विशुद्ध कानुनको ज्ञातको हिसाबले, कानुनको विद्यार्थीको हिसाबले तपाईँको बोलीहरू अरूभन्दा अलि भिन्न होलान्, मेरो अपेक्षा हो यो हो। त्यसै भएर मैले तपाईँलाई निम्ताएको। अहिलेको प्रारम्भिक मस्यौदा कस्तो छ?
सबैभन्दा पहिला तपाईँले भन्नुभयो जस्तो यो प्रारम्भिक मस्यौदा सबै जनताको हातमा पुगिसकेको छैन, यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। अहिले मस्यौदाहरू एउटा राजपत्रमा अस्ति भर्खरै प्रकाशित भएको छ, त्यस पछाडि गोरखापत्रमा प्रकाशित भएको छ, अनि संविधान सभाले उसको वेब पेजमा राखेको छ। यो तीनवटा। अनि अब सभासदहरूले र संविधान सभाको कर्मचारीहरूले लिएर निर्वाचन क्षेत्रमा, जिल्लामा र निर्वाचन क्षेत्रमा जाँदै हुनुहुन्छ। त्यहाँ 4 र 5 गते, साउनको 2 गते त्यहाँ परामर्श हुन्छ। यो हिसाबले सबै ठाउँमा मस्यौदा पुगेको होइन, केही ठाउँमा पुगेको छ। जसको इन्टरनेटमा एक्सेस छ उसले पायो होला, जसले थाहा पाएको, जसको राजपत्र त म आफै राजपत्रको ग्राहक, मेरो ग्राहक कपी पनि अहिलेसम्म मैले पाएको छैन भन्छन्, होइन, यस्तो स्थिति छ। त्यसैले समग्रमा अहिले यो प्रक्रियामा सुरुमा नै सबै जनताले यो मस्यौदाको बारेमा जानकारी पायो भन्ने जुन दाबी छ त्यो गलत छ। अब रह्यो दोस्रो कुरा, यो संविधानको मस्यौदा कस्तो छ अधिकारको दृष्टिकोणबाट, खास गरी आदिवासी जनजाति, मधेसी र दलित अथवा महिला र पिछडिएको क्षेत्रहरूको सन्दर्भमा हेर्दाखेरि सटिकमा भन्दाखेरि यो मस्यौदा पहिलाभन्दा पहिला जति पनि अधिकारहरू यी समुदायको सुनिश्चित भएका थिए अन्तरिम संविधानमा र त्यस पछाडि संविधान सभा, पहिलो संविधान सभामा सहमति भएका थिए, त्यो विपरीत आएको छ। मानवाधिकारको दृष्टिकोणले मानवाधिकारका विषयहरू यसमा परेका छैनन्, कतिपय मानवाधिकार विरोधी कुराहरू परेका छन्। आदिवासी जनजातिहरूको आत्मनिर्णयको अधिकार अनि भूमि तथा प्राकृतिक स्रोत साधनमाथिको अधिकार, अनि त्यस पछाडि कस्टम र कस्टमरी प्रथा प्रथाजनित कानुनको अधिकार त्यसमा परेकै छैन। अनि न्यायपालिकाको पुनर्संरचना गर्ने, जो चाहिँ न्यायपालिका अत्यन्त महत्त्वपूर्ण कुरा हो न्याय प्रदान गर्नको लागि, अहिलेसम्म त्यो एकल जातीय पकडमा भएको हुनाले गर्दाखेरि खास गरी पहिचान र जातीय अनि त्यसपछि अधिकारका मुद्दाहरू आदिवासी जनजाति र मधेसीहरूको तर्फमा केही केही मुद्दालाई छोडेर केही धेरै नेगेटिभ कुराहरू देखियो, त्यसलाई चाहिँ पुनर्संरचना गर्ने कुराहरू पनि यसमा परेको छैन। अन्तरिम संविधानमा भएको समानुपातिक समावेशीका कुराहरू पनि यसमा परेनन्। अनि त्यस्तै आदिवासी आयोग अन्तरिम संविधानको धारा 154मा बनाइने भनेको थियो, त्यो पनि हटाइयो। अनि त्यस पछाडि सङ्घीयता अनि स्वायत्तता, स्वशासन जस्ता अत्यन्तै महत्त्वपूर्ण कुराहरू, अनि त्यस पछाडि मधेसी जनताहरूसँग सम्झौता गरिएको सङ्घीयताको कुरा, आदिवासी जनजातिसँग सम्झौता गरेको स्वायत्तता र स्वशासनको कुरा जसलाई धारा 138(1) मा व्यवस्था गरिएको थियो, त्यसै आधारमा त्यो नामाङ्कन, सीमाङ्कन र अधिकार, पूर्ण अधिकारसहितको संविधान जारी गर्नुपर्ने त्यसको म्यान्डेट हो, त्यो जनताको जनादेश हो। त्यसलाई हामी संविधानको भाषामा कन्स्टिट्युएन्ट पावर भन्छौँ। त्यो कन्स्टिट्युएन्ट पावरको आधारमा संविधान लेख्नुपर्ने संविधानवादको सिद्धान्त हो। अनि त्यो पनि अहिले चाहिँ 16 बुँदे जुन चाहिँ अवैधानिक र असंवैधानिक चारवटा राजनीतिक पार्टी, चारवटा राजनीतिक पार्टीमा पनि चारवटा नेताहरूले यो चाहिँ सम्झौता गरेर पुरै संविधानको विरुद्धमा, अन्तरिम संविधानको विरुद्धमा, जनताको चाहना, परिवर्तनको चाहनाको विरुद्धमा एउटा निरङ्कुश ढङ्गले करिब करिब हिटलर जस्तो भएर यो चाहिँ 16 बुँदे सम्झौता गरेर 138(1) लाई हटाइयो, जसलाई न्यायपालिकाले यो ठिक छैन, त्यो अनुसारले संविधान नामाङ्कन सीमाङ्कन सहित पूर्ण संविधान जारी गर्नुपर्छ भनेर न्यायिक आवाज बोल्यो। त्यसलाई पनि हामी मान्दैनौँ भने होइन। त्यसले गर्दाखेरि के देखिन्छ भने यो एक खालको यो संविधान अहिले बनाउने प्रक्रियाबाट अब कानुनको शासन नेपालमा नरहने भयो, जनताले पनि अदालतको फैसला मान्नु पर्दैन भन्ने हिसाब किताबले भयो, माइट is right अथवा शक्ति जसको हुन्छ त्यसले जे गरेर लैजान सकिन्छ भन्ने हिसाबले संविधान आयो। अर्को थप यसको विशेषता के रह्यो भने यो खस आर्य भनेर संविधानमै परिभाषा गरियो, बाहुन छेत्री अनि दशनामी सन्यासी, त्यसमा मेरो आपत्ति होइन, तर संवैधानिक हिसाब किताबले के देखिन्छ भने यी जातिहरू अब चाहिँ संवैधानिक जाति भए। एउटा जातिलाई संविधानमा त्यसरी सर्वोच्च स्थान दिँदाखेरि ठ्याक्कै यो संविधान कस्तो होला भन्दा म चाहिँ अलिकति विगतको संविधानको इतिहास कोट्याउन चाहन्छु।
प्लिज।
जर्मनीमा हिटलरले रक्त शुद्धताको हिसाबमा आर्यनभन्दा सर्वोच्च जाति छैन भनेर जातिवादी नाजिजमको एउटा संविधान जारी गर्यो, त्यो कानुन बनायो। त्यो चाहिँ मानव अधिकारको दृष्टिकोणमा अत्यन्तै निन्दनीय अहिले पनि मानिन्छ। लाखौँ लाख जुइसहरूलाई मारियो जातीय हिसाब किताबमै, आदिवासी जनजातिलाई मारियो अनि दोस्रो विश्वयुद्धको कारक तत्त्व भयो। नेपाल दोस्रो विश्वयुद्धको कारक तत्त्व हुन्छ कि हुँदैन यो मस्यौदा संविधान लेखियो भनेदेखि त्यो त मलाई थाहा छैन, भविष्यले बताउला, तर जातीय द्वन्द्वमा अवश्य फस्नेछ। यो मैले व्याख्या गरेको होइन। भर्खरै सर्वोच्च अदालतले विजयकान्त कर्ण विरुद्ध प्रधानमन्त्री भएको मुद्दामा स्पष्टसँग भनेको छ, यदि संविधान, विधि प्रक्रिया र जनताको चाहना बमोजिम संविधान जारी हुन्छ भने अनरसिप हुँदैन, त्यसले द्वन्द्व हुन्छ र देशलाई अपूरणीय क्षति बनाउने कुरा गर्छ। यति मात्र होइन, यसले अहिले मधेसी जनताहरू, आदिवासी जनताहरू, दलित जनताहरू, महिला जनताहरू आन्दोलनमा होमिसकेका छन्। यसले गर्दाखेरि अब के देखिन्छ भने देश निश्चित रूपमा द्वन्द्वमा जाँदैछ। यो संविधान ले अब मेरो विचारमा अधिकार त होइन, नेपाली जनताको लागि दुर्भाग्य लिएर आउँछ यही हिसाबमा मस्यौदा संविधान बनियो भने।
यहाँको संवाद सुन्दा त केही पनि छैन, सबै कुरो सकियो भन्ने खालको पनि।
होइन, यसमा धेरै कुरा छ। 250 वर्षसम्म जसले यो शासन सत्तामा हालीमुहाली गर्यो नि, त्यो 240 वर्षसम्म जम्मै होइन, त्यो जातिका पनि केही सीमित कुलीनहरूले गरे नि त्यो पकडमा, चाहे त्यो राणा शासनमा होस्, चाहे पञ्चायतमा होस्, चाहे बहुदलीय शासनमा होस्, चाहे त्यो चाहिँ गणतन्त्रमा होस्, उनीहरूकै अधिकारलाई त्यो चाहिँ पूर्ण रूपमा निरन्तरता दिने र संवैधानिक रूपमा सुनिश्चितता गर्ने कुरा त्यसमा छ नि। प्राध्यापक कृष्ण हाछेतुको बाहुन क्षेत्रीहरूको वर्चस्व हुने भयो नि। मलाई लाग्छ यसरी चारैतिरबाट आदिवासी जनजाति, मधेसी, दलित, महिलालाई अधिकार नदिएर 20% 20%को पनि त्यो 20 जना पनि पर्छ कि पर्दैन? माथिदेखि तल नेपालको चाहिँ केन्द्रदेखि गाउँसम्म हेऱ्यो भने मेरो विचारमा केही हजार होला, केही हजारको अधिकार संविधानले सुरक्षित गरेर करोडौँ जनतालाई चाहिँ विपक्षमा पार्ने हो भने त्यो केही हजार चाहिँ सुरक्षित हुँदैन। यो कुरो उहाँहरूले राम्रोसँग बुझ्नु।
त्यही त मैले भन्न खोजेको, यहाँको संवाद सुनिरहँदा सन्तोष मान्न पर्ने भन्दा पनि असन्तुष्टि अनुभूत गर्न पर्ने पक्षहरू धेरै रहे। अब यो मन कुनै खालको काम, फल, चिजवस्तु, समय, परिस्थिति कसलाई पो मनपर्छ र यसको उपाय अब के हुन सक्छ?
होइन, मेरो विचारमा संविधान संविधानवाद अनुसार बनाउने हो। संविधान एउटा राज्य सत्ता जनताले क्रान्ति र आन्दोलनबाट परिवर्तन गरेपछि नयाँ संविधान बनाइन्छ। यो क्रान्ति र आन्दोलनको म्यान्डेट अनुसार संविधान बन्छ। यो संविधान संसारमा यसरी नै बनिन्छ, नेपाल पनि त्योभन्दा पृथक जाँदैन। अनि त्यसको लागि हामीसँग पर्याप्त आधारहरू छन्। अन्तरिम संविधानमा धेरै कुराहरू लिपिबद्ध भएको छ, ती आन्दोलनका कुराहरू, जनताका परिवर्तन चाहना र अधिकारका कुराहरू। अनि त्यस पछाडि पहिलो संविधान सभाले पनि धेरै कुराहरूलाई त्यसलाई संस्थागत गरेको छ, त्यसलाई सहमति भएका कुरालाई अनरसिप लिएर लैजाने भनेर संविधान सभाले निर्णय गरेको छ। अनि आदिवासी जनजातिहरूसँग सम्झौता भएको छ। अनि संविधान बनाउँदै गर्दाखेरि अहिले यो चाहिँ 21औं शताब्दीमा संविधान बन्दाखेरि पछिल्लो समयमा मानव अधिकारका कानुनहरूलाई अत्यन्तै महत्त्वपूर्ण, त्यसलाई चाहिँ सिरानी राखेर संविधानहरू बनाइन्छ। जस्तो तपाईँ दक्षिण अफ्रिकाको संविधान हेर्नुहोस्, 90 पछाडि बनेको, भर्खरै केन्याको संविधान, ट्युनिसियाको संविधान बनाएको छ। हामी नेपाल मात्रै होइन, सुडानको संविधान बनाएको छ। ती सबै संविधानहरूले मानव अधिकारका कुराहरूलाई पुरै आत्मसात गरेका छ। यी मानव अधिकारका कानुनहरू, आदिवासी जनजातिको सन्दर्भमा मानव अधिकारका कानुनहरू, सबै प्रकारको जातीय विभेद उन्मूलन गर्ने महासन्धि होला, तपाईँको कन्भेन्सन 169 होला, युएन ड्रिप होला, बोलिभियाको संविधानमा पुरै युएन ड्रिपको कुरालाई चाहिँ आत्मसात गरेर लगेको हामीसँग उदाहरण छ। यी उदाहरण, विश्व उदाहरणलाई हेरेर मानव अधिकारलाई सम्मान गर्ने गरी संविधान बन्यो भने साँच्चै हाम्रो राम्रो र अधिकार सम्पन्न संविधान चाहिँ जनतालाई अधिकार सम्पन्न बनाउने संविधान बन्छ। अस्ति राष्ट्रपतिज्यूसँग हाम्रो भेट भएको थियो, उहाँले भन्नुभयो एउटा लाहोर्ने अनि मधेसी आदिवासी जनजाति सबैको भेट हुँदाखेरि उहाँले भन्नुभएको थियो एउटा यस्तो संविधान आओस्, यस्तो हेल्दी संविधान आओस् जसले जनतालाई र देशलाई हेल्दी बनाओस् भनेर उहाँले कुरा गर्नुभएको थियो।
लाहोर टिम जानुभएको थियो।
मैले अघि भनेको सिद्धान्तको आधारमा संविधान बनाउने हो भने साँच्चै देश हेल्दी हुन्छ, जनता हेल्दी हुन्छ। र यसले यो जुन हाम्रो यो अहिले यो राष्ट्रिय एकतामा अहिले बडो ठुलो सङ्कट मैले देख्दैछु। अहिले मधेस पृथकताको कुरा उठ्या छ, लिम्बुवानमा उठ्या छैन, तर लिम्बुवान सन्धिबाट नेपालमा आएको हो। यो 1831 को सन्धिमा भएको कुराहरू उल्लङ्घन गर्ने हो भनेदेखि त्यहाँ भोलि लिम्बुवान पनि स्वतन्त्र लिम्बुवानको कुरा आउला अथवा चाहिँ ग्रेटर लिम्बुवानका कुराहरू आउला। अहिले त लिम्बुवानले सङ्घीयताको कुरा माग्दैछ। मेरो विचारमा यो हामीले अहिले चाहेको अवस्था होइन। एउटा देश एक होस् भन्ने चाहेको र यो देश एक बनाउने ठुलो मौका हो संविधान बनाउने कुरा। म अहिले यो जो संविधान बनाउने ठेक्का लिनुभएको छ, आफ्नो जातीय र आफ्नो व्यक्तिगत कुरा नहेरी देश कसरी बनाउने एउटा फाउन्डिङ फादर्सको रूपमा उभ्याउनुहोस् र त्यसरी उभ्याएर चाहिँ हो
सत्तामा भएका मान्छेहरूले देशलाई जुडाउन भन्दा पनि टुक्राउन खोजिरहेका छन् भन्ने तपाईँको तर्क हो।
त्यो मेरो अहिले यो यसरी संविधान आयो भने भोलि गएर देश एक हुँदैन। र यो संविधान बनाउने भनेकै नेसन बिल्डिङ प्रोसेस हो, त्यसलाई त्यसरी बुझ्नुपर्छ। राष्ट्र निर्माणको प्रक्रिया हो। पहिले नेपालको एकीकरणमा थुप्रै प्रश्न चिन्हहरू उठेका छ, यो हाम्रो यस्तो सुनौलो मौका हो। ती चाहिँ नेपालको एकीकरणलाई प्रश्न चिन्ह उठाएको कुरालाई अब पुरै सम्बोधन गरेर हामी नेपाली एक छौँ भन्ने यो मौका हो। यो मौका दुई चारजना खुराफाती नेताहरूले आफ्नो अधिकारको लागि, आफ्नो जातिको लागि सुनिश्चित गर्नु खोज्दा उहाँहरू पनि सुनिश्चित हुनुहुन्न र देश पनि सुरक्षित रहँदैन। यो कुरा राम्रो विचार गर्नुपर्छ र त्यो गर्ने उहाँहरूलाई उहाँ कुनै अधिकार पनि छैन, हैसियत पनि छैन। अब हेरिराख्नु होला, यसरी यही मस्यौदाको आधारमा अगाडि उहाँहरू बढ्नुभयो भनेदेखि उहाँहरू भाग्ने ठाउँ कहाँ हुन्छ अहिलेदेखि खोज्नु होला, पिआर होला, डिबी होला, कता कता जानु होला, आफ्नो ठाउँमा छ। तर एउटा कुरा याद गर्नुहोस्, निमुखा चाहे त्यो बाहुन छेत्री होस्, गरिब जनता होस्, चाहे दलित होस्, चाहे जनजाति होस्, चाहे मधेसी होस्, चाहे महिला, उहाँहरूको भाग्ने ठाउँ छैन। भाग्ने ठाउँ नभएको मान्छेले आफ्नो ठाउँ सुरक्षित गर्नुपर्ने परिस्थिति आउँछ। डिबी र पिआर लिनेहरूले उहाँहरू कहाँ जानुहुन्छ विचार गर्नुहोला।
यो जनताको समक्ष यो संविधानको प्रारम्भिक मस्यौदा जनता समक्ष गएर अब छलफल चल्ने क्रममा आम जनताले, आम नागरिकले खेल्नुपर्ने भूमिका के हो?
कार्ययोजना हेर्दाखेरि अब आजै हामीले सर्वोच्च अदालतमा एउटा मुद्दा हाल्ने जमर्को गर्दैछौँ होइन। अब यो साल तमामीको कुराले दर्ता हुन्छ कि हुँदैन, दर्ता हुनुपर्छ। यो चाहिँ नाटक हो, धेरैले नाटक भन्छ होइन, किनभने तपाईँ 2 दिन गएर नेपालको पूर्वदेखि पश्चिमसम्मको जनतालाई कसरी तपाईँ मत सङ्कलन गर्नुहुन्छ होइन। अनि अर्को चाहिँ त्यो ल्याएको मत चाहिँ त्यत्रो जनताले हिजै रेडियो न्युजमा आयो, लाखौँले सुझाव दियो, लाखौँ चाहिँ ले दिएको सुझाव 2 दिनमा कसरी विश्लेषण गरेर राख्नुहुन्छ होइन। यो जनगणनामा यही नेताहरूलाई राखिदिए भइहाल्यो, 2 दिनमा गरिहाल्ने रहेछ, किन त्यत्रो खर्च गरिरहने। तर म जनतालाई के भन्न चाहन्छु भने अहिले जुन तरिकाले झुक्क्याएर उहाँहरूले संविधान हतार हतार यो भूकम्प गएको अवसर पारेर होइन, जहाँ पीडा छ त्यसलाई चाहिँ अवसरमा उहाँहरूले लिएर जुन संविधान बनाउँदै हुनुहुन्छ, सचेत हुनुपर्छ जनता होइन। त्यसकारणले अहिले चाहिँ यो संविधानमा तपाईँको के के कुराहरू परेको छैन भन्ने कुराहरूमा सुझाव चाहिँ सभासदहरूलाई दिनुपर्छ अथवा चाहिँ संविधान सभामा दिने काम गर्नुपर्छ। त्यसको लागि विभिन्न सङ्घ संस्थाहरूले, लाहोर्निपले पनि विश्लेषण गरेर अधिकारको पर्सपेक्टिभबाट होइन, मानव अधिकारको पर्सपेक्टिभबाट पहिलाको संविधानलाई हेरेर र विश्लेषण गरेर हामीले बाँडिदिएका छौँ, हाम्रो वेब पेजमा राखेका छौँ, www.lahornip.org मा उहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसबाट हेरेर उहाँहरूले त्यसलाई विश्लेषण गरेर अनि आफ्नो तरिकाको उहाँहरूले सुझाव चाहिँ दिनुपर्छ, सुझाव दर्ज गर्नुपर्छ। र आदिवासी जनजाति मधेसीहरूले त यो अहिले सुझाव दर्ज गरेर हाम्रो यो कुरा परेन भने यो संविधान मान्दैनौँ भनेर उहाँहरूले भन्नुभएको छ। अनि त्यस पछाडि त्यसलाई चाहिँ सशक्त रूपमा लानुपर्छ। जनताले मानेन भने संविधान कानुन भनेको त कागजको खोस्टो हुन्छ, त्यसको कुनै अर्थ हुँदैन।
यो प्रारम्भिक मस्यौदा आइसक्यो, अब जनतामा छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ, अब फेरि काठमाडौँमा फर्काइन्छ। भलै यहाँहरूले यो क्रमलाई, यो प्रक्रियालाई नाटक भनिरहनु भएको छ, तर त्यो यो मस्यौदा बनाउने नेताहरूले उहाँहरूसँग आफूसँग बहुमत भएको दाबी गर्नुहुन्छ, बहुमतका आधारमा यो संविधान जारी हुन्छ भन्नुहुन्छ।
होइन। हिजो सद्दाम हुसेनले पनि बहुमतै छ भनेको थियो, 90%, 90% त होइन, र उहाँको परवेज मुशर्रफले पनि भनेको थियो होइन। अब अहिले इरानमा पनि त्यस्तै छ, अब गर्छन् होइन डिक्टेटरसिप कहिले कहिले। अब यो चुनाव भनेको, चुनावको मत भनेको त यो कस्तो हुँदो रहेछ भने, हुन त कम्युनिस्टहरूले बुर्जुवा शासन पद्धति भन्छ, पैसाको खेल हुन्छ, व्यापार हुन्छ, मनी मसलको कुरा हुन्छ होइन। 250 वर्षसम्म पछाडि परेको जसको चाहिँ आर्थिक हैसियत छैन, शिक्षामा पछाडि पारिएको छ, शासनमा पछाडि परेको छ होइन। त्यो यो व्यापारमा कहाँ उहाँहरूको पकड हुन्छ त? व्यापारमा त व्यापारीले जित्छन्, त्यो व्यापारीहरूले अब यो उहाँहरू व्यापार गरिराख्नु भएको छ, तर धेरै दिन मेरो विचारमा त्यो टिक्दैन होला। बनाएर हेर्नुहोस् न, अधिकारविहीन संविधान बनाएर हेर्नुहोस्, अनि भाग्ने दुलो पनि खोज्दै गर्दा हुन्छ।
यहाँको भनाइअनुसार अब यो अधिकारविहीन संविधान बनाएपछि भाग्ने ठाउँ नरहने अथवा ठुलै त्राहिमामपूर्ण अवस्थाको सिर्जना हुने कल्पना गर्दा पनि निकै तर्साउने खालको, निकै जिरिङ्ग बनाउने खालको परिस्थिति आउला भन्ने हामीले सोचिरहेका छौँ। हाम्रा दर्शकहरूले पनि त्यस्तै अनुभूत गरिरहनु भयो होला। वास्तवमा यो त हामी सबैका लागि निकै नमिठो नमिठो पलको कुरा हो नि, होइन र? अब यसलाई व्यवस्थापन गर्नका लागि अब तपाईँ हामी र नागरिक तहबाट गर्नुपर्ने कुराहरू, सचेत हुनुपर्ने कुराहरू, जब त्यस्तो परिस्थिति आउँछ,
आदिवासी जनजाति, मधेसी, दलित, महिला, पिछडिएको समुदाय सबै जनतालाई आफ्नो कुरा राख्नुहोस्। त्यो कुरा परेन भने तपाईँ च्यात्नुहुन्छ, जलाउनुहुन्छ, त्यो तपाईँको सार्वभौम अधिकार छ। यो चार पार्टीको चार नेताले गरेको कुरा, यसलाई चाहिँ जबरजस्ती तपाईँले मान्नुपर्छ भन्ने कुरा त्यो न संविधानको नियमअनुसार हुन्छ, न कानुनको नियमअनुसार हुन्छ, न व्यवहारमै लागू हुन्छ।
यो चार दलले गरेको निर्णय संविधान सभाबाट प्रक्रिया पुर्याएर संविधान सभाको बहुमत भनेर यो प्रारम्भिक मस्यौदा ल्याइएको हो। कानुनी प्रक्रिया त पुगेको होला नि, होइन?
अब 90 दिन पहिलेको कार्ययोजनामा जनतासँग छलफल गर्ने भनेर तोकिएको थियो, त्यो पनि 2 दिनमा झारेको छ। अनि 2 दिनमा झारेर अहिले नै त्यो लाखौँ सुझावलाई फेरि विश्लेषण गर्ने 2 दिन भनेको त्यो उहाँहरूले विश्लेषणै गर्न सक्नुहुन्न होइन। भनेपछि यो विधि प्रक्रिया संविधान सिद्धान्त अनुसार त केही पनि छैन। उहाँहरूले गोजीबाट ल्याउनु भएको संविधान हो यो। त्यो चारवटा पार्टी को को नेता नामाङ्कन सीमाङ्कन सहितको जारी गर्ने भनेर कङ्ग्रेसले भने कङ्ग्रेसको बुद्धि फिर्ला जस्तो लाग्छ कङ्ग्रेसको केही नेताहरूको।
नामाङ्कन सीमाङ्कन सहितको संविधान गर्नुपर्छ, अदालतको कुरा भनेर गर्नु त्यो राम्रो कुरा।
शङ्करजी, यहाँसँगको संवादका क्रममा हामीले अलिकति असन्तुष्टिपूर्ण परिवेशको कल्पना अलिक बढी गऱ्यौँ, अलिकति त्राहिमामपूर्ण स्थिति उत्पन्न होला कि भन्ने आशंकामा पनि हामी पऱ्यौँ। जस्तोसुकै भए पनि यो देशले निकास राम्रैसँग छिटै पाओस्, जनताले हाम्रो राम्रो संविधान सहज रूपमा पाउन सकुन्, हामी यो अपेक्षा गरौँ, आशावादी पनि हुनुपर्छ। फेरि पनि व्यस्तताका बावजुद यहाँले यो समय र संवाद हामीलाई उपलब्ध गराउनु भएको छ, यसका लागि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
प्रिय दर्शकहरू, आज थियौँ हामी नेपालका आदिवासी जनजातिहरूको मानव अधिकार संरक्षण गर्न गठित नेपालका आदिवासी जनजाति वकिलहरूको समूह लाहुरनिपका महासचिव शङ्कर लिम्बूसँगको संवादमा। आजको हाम्रो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।